हामीले मागेको हर चिज, हामीले मागेको हर चिज दिलाउने छिन् मेरी आमा, दुःख आफू राखी सुख मिलाउने छिन् मेरी आमा। नभुल्नु त्यो त्याग अनि, नभुल्नु त्यो त्याग अनि तपस्यालाई सधैँ, आफू मरेर पनि अमृत पिलाउने छिन् मेरी आमा, आफू मरेर पनि अमृत पिलाउने छिन् मेरी आमा। वाह केसबराज भट्ट सागरजी, तपाईँले लेख्नुभएको आमाप्रति समर्पित मन छुने मार्मिक शब्द। तपाईँको रस्ती बस्ती बैतडी रहेको छ भने हाल काठमाडौँमा अध्ययनको सिलसिलामा बस्नु हुँदो रहेछ। आफ्नो पढाइको सँगसँगै साहित्यिक क्षेत्रमा पनि त्यत्तिकै कलम चलाउँदै आफ्ना रचना कृतिहरू घरदेशदेखि परदेशसम्म पुर्याइराख्नु भएको छ। तपाईँका मुक्तक आमाप्रति समर्पित रहेको छ भने यसले पक्कै पनि स्थान पाओस् भन्दै शुभकामना पनि। आजको मुक्तकिलो बसाइमा मेरो हातमा अर्को मुक्तक रहेको छ। यसको रचना भने तुल बहादुर पुलामी मगरजीले गर्नुभएको छ। सपनाको संसार त धेरै ठुलो छ, सपनाको संसार त धेरै ठुलो छ, पुरा गर्न सकिन्छ कि नै? उपहार दिने रहर त सुनकै चुरा छ, दिन सकिन्छ कि नै? लक्ष्य लिनु उडी चन्द्र छुनु, मनलाई नपार्नु कहिले साँगुरो, मेरो मनको रानी तिमी नै त हो, कुरा गर्न सकिन्छ कि नै? तपाईँका चोटिला पुटिला गहकिला शब्द तुल बहादुर पुलामीजी, हरेक मानिसको सपना संसार त निकै ठुलो हुन्छ, तर पुरा गर्न सकिन्छ कि नै? तर पनि कर्म भने गर्न छोड्नु हुँदैन। यति मात्रै फरक हो, कसैले चाँडो सपना पुरा गर्छन् भने कसैले अलि ढिलो गर्लान्। सपना पुरा अवश्य नै हुन्छ। हामी सकारात्मक हुनुपर्छ, हामीमा दृढ सङ्कल्प हुनुपर्छ अनि आत्मविश्वास जगाई असल कर्म गरौँ। यो शाश्वत छ, यो सत्य छ। जीवनमा हार खानु कहिले हुँदैन। तपाईँ भाग्यलाई भन्दा बढी असल कर्मलाई विश्वास गर्नुहोस्। तपाईँका सपना साकार निश्चित छ। तुल बहादुर पुलामीजीको रचना घरदेशदेखि परदेशसम्म पुगोस्। उहाँको यो पनि एउटा सपना रहेको देखिन्छ। के कस्तो लाग्दछ कमेन्ट पनि गर्दै जानुहोला। तपाईँका सृजना मेरो आवाज सुनेर बसिरहनुभएका सबैमा हृदयदेखि नमन टक्राउन चाहन्छु। आजको बसाइमा कविता रहेको छ राजबाबु श्रेष्ठ सागरजीले लेख्नुभएको। जसलाई खबर पठायौ ऊ बेखबर छ साथी, जसलाई खबर पठायौ ऊ बेखबर छ साथी, टेकेर गिल्छिएल सगरमाथाको आगोको अनुभूति लिन्छ ऊ। बेचेर दुधालु गाई गधा किन्छ ऊ, बेचेर दुधालु गाई गधा किन्छ ऊ, रेटेर आफ्नै आमाको शिर दुश्मनको हात दिन्छ ऊ। वाह क्या बुद्धिमानी मेरो साथी। थाहा छैन उसलाई, थाहा छैन उसलाई विद्वान र बुद्धिमानीका कुन पहाड अग्ला छन्, भाँचिनु र टुक्रिनुको पीडा एउटै हुन् कि फरक हुन्। थाहा छैन उसलाई आगो के हो, थाहा छैन उसलाई आगो के हो, र त खेल्छ ऊ आगोसँग। बेफिक्री भएर एउटा अन्जान बालक झैँ चिन्दैन ऊ साँप र बाब्यको डोरी, चिन्दैन ऊ साँप र बाब्यको डोरी, र त खेल्छ ऊ बेफिक्री भई हातले समाई आमाको घाँटीको तिलहरी झैँ, जसलाई खबर पठायो ऊ बेखबर छ साथी। वाह क्या बुद्धिमानी मेरो साथी। साथी त यस्तो पो साथी बनेर गधा बोकेर पिठोमा किताबको भारी भोकमा ऊ घाँस चर्दछ। वाह क्या बुद्धिमानी मेरो साथी। जसलाई खबर पठायो ऊ बेखबर छ साथी। राजबाबु श्रेष्ठ सागरजीले लेख्नुभएको कविता। बेचेर दुधालु गाई गधा किन्छ ऊ, रेटेर आफ्नै आमाको शिर दुश्मनको हात दिन्छ ऊ। राजबाबु श्रेष्ठ सागरजी, वर्तमान अवस्थामा आमा बुबा अनि छोराछोरीको घनिष्ठताको दूरी भने कतै कतै लम्बिएकै देखिन्छ। त्यसैले त कति आमा बुबाहरू वृद्ध आश्रममा जीवन गुजारिरहेका देखिन्छ। तपाईँका शब्द प्रहारले आमा बुबाप्रति छोराछोरीको माया प्रेम बनोस् र कर्तव्य पनि हो भन्दै तपाईँले लेख्नुभएको कविता गहकिला देखिन्छ। घरदेशदेखि परदेशसम्मका छोराछोरीहरूमा यो सन्देश पुगोस् भन्न चाहन्छु। यसैगरी मेरो हातमा अर्को मुक्तक प्रदिप धनन्जयजीले लेखी पठाउनु भएको। उनी भन्छन् अभागी भएर होला, उनी भन्छन् अभागी भएर होला, आँखै मुनि कालो कोठी छ, न पाउन सक्छु न गुमाउन नि सक्छु, मेरो भाग्यमा पनि खोटी छ। कसलाई दोषी बनाउनु आफ्नै खपरमा तिमी कोरिएनौ सानो, मेरो भाग्यले ठगो ठगो सुनारेको भन्दा लुहारेको एकैचोटि। जय साहित्य, तपाईँको दिन शुभ रहोस्।